नमस्कार सबैजनालाई, स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज हामी क्लास 12 को फिजिक्सको वेभ मोसन भन्ने च्याप्टरको इक्वेसन अफ स्टेसनरी वेभ भन्ने डिराइभ गर्न गइराखेको छौँ। स्टेसनरी वेभ भन्ने कुरा चाहिँ हामीले योभन्दा अघिल्लो भिडियोमा पढिसकेको छौँ। अब हेर्नुस्, इक्वेसन अफ स्टेसनरी वेभ। सबैभन्दा सुरुमा मैले एउटा इक्वेसन लेख्छु यहाँ है, y1 is equal to a sin omega t minus kx भनेर। तपाईलाई मैले इक्वेसन अफ प्रोग्रेसिभ वेभ भनेर एउटा भिडियो बनाएको थिएँ, जहाँ मैले चाहिँ इक्वेसन एउटा डिराइभ गरेको थिएँ। त्यो इक्वेसन के थियो भन्दाखेरि y is equal to a sin 2 pi by lambda vt minus x भनेर है। यो अन्तिम इक्वेसन थियो। योभन्दा अगाडि चाहिँ y is equal to a sin यो 2 पाई बाई ल्याम्डा भित्र गयो भने चाहिँ हैन भीसित मिसिएर के हुन्छ ल भन्नुस् त। ल हेर्नुस्, यो 2 पाई बाई ल्याम्डा चाहिँ यसरी भीसित मिसियो भने त्यसलाई हामीले ओमेगा लेख्न सक्छौँ, एङ्गुलर भेलोसिटी, जुन चाहिँ सर्कुलर मोसनसित हामीले कम्पेयर गरेर बनाएको थियौँ हैन, सिम्पल हार्मोनिक मोसन। र यहाँ पनि तपाईको के हुन्छ त 2 पाई बाई ल्याम्डा एक्स हुन्छ। यो चाहिँ के थियो? फेज डिफरेन्स थियो। र एक्स भनेको के हो? पाथ डिफरेन्स हो हैन। एक्स बराबरको पाथ डिफरेन्सको इक्विभ्यालेन्ट फेज डिफरेन्स कति थियो त? 2 पाई बाई ल्याम्डा एक्स थियो। हाइलाइट गरेको हेर्नुस्, 2 पाई बाई ल्याम्डा एक्स थियो। र यो 2 पाई बाई ल्याम्डालाई मैले यहाँ के लेखेको छु भन्दाखेरि के लेखेको छु हैन। यहाँ के भनेको के हो भन्दाखेरि यो के भनेको 2 पाई बाई ल्याम्डा नै हो। यसलाई के भनिन्छ? वेभ नम्बर भनेर भनिन्छ, वेभ नम्बर, ठिक छ। र यो 2 पाई बाई ल्याम्डा इन्टु भीलाई मैले ओमेगा लेख्न सक्छु कि सक्दैन? सक्छु है। ए साइन 2 पाई बाई ल्याम्डा भीलाई मैले ओमेगा टी लेख्न सकेँ। त्यस पछाडि 2 पाई बाई ल्याम्डालाई मैले के मानेको छु? केएक्स यसरी लेखेको हो है। यो चाहिँ के हो त भन्दाखेरि वाइ भनेको पार्टिकलको डिस्प्लेसमेन्ट हो, जुन ओसिलेट गरिराखेको छ पार्टिकल अप एन्ड डाउन हैन, त्यसको डिस्प्लेसमेन्ट हो। एउटा पर्टिकुलर टाइममा त्यो मिन पोजिसनभन्दा कति माथि हुन्छ अथवा कति तल हुन्छ, त्यो नै वाइ हो, ठिक छ। र पोजिसन अनुसार फरक फरक पोजिसन अनुसार फरक फरक पार्टिकलको यो वाइ के हुन्छ त फरक फरक हुन्छ र टाइम अनुसार पनि चेन्ज हुन्छ, किनभने ओसिलेट गरिराखेका छन् अप एन्ड डाउन, ठिक छ। अब यहाँ मैले y1 is equal to भनेर लेखेँ। यो चाहिँ स्टेसनरी वेभमा दुईवटा वेभ छन्, एउटा progressive wave left to right move गरिराखेको छ, लेफ्ट टु राइट एउटा प्रोग्रेसिभ वेभ, र अर्को progressive wave right to left move गरिराखेको छ, राइट टु लेफ्ट मुभ गरिराखेको छ, जुन चाहिँ यहाँ देखिएको छैन है। भने त्यो म तपाईलाई देखाइदिन्छु, हेर्नुहोस्। ल हेर्नुहोस्, यहाँबाट तपाईले यो एनिमेसनमा तपाईले हेर्न सक्नुहुन्छ कि हैन रातो एउटा प्रोग्रेसिभ वेभ छ, एउटा हरियो प्रोग्रेसिभ वेभ छ, जुन चाहिँ मुभ गरिराखेका छन् अपोजिट डिरेक्सनमा। उनीहरूको एम्प्लिट्युड पनि सेम छ र फ्रिक्वेन्सी पनि के छ त सेम छ, ठिक छ। अब एउटा रातो वेभले पार्टिकललाई कुन तरिकाले डिस्प्लेस गर्छ ल हेर्नुहोस् त, यो इक्वेसन अनुसार के गर्छ त पार्टिकललाई ओसिलेट गराउँछ।
ठिक छ? भने अर्को पनि वेभ छ त्यहाँ, y2 equal to, हैन, पार्टिकललाई त्यसले कसरी ओसिलेट गराउँछ, y2 equal to, दुवैको एम्प्लिच्युड के छ त? सेम छ। हेर्नुहोस् है, साइन ओमेगा टी माइनस हुँदैन केएक्स प्लस केएक्स हुन्छ। र मैले wave equation of progressive wave derive गर्दाखेरि तपाईलाई दुईवटा फर्मुला डिराइभ गरेको थिएँ। के भन्दाखेरि y equal to A sine omega t minus kx, यदि वेभ चाहिँ तपाईको लेफ्ट टु राइट मुभ गरिराखेको छ भने, वेभ तपाईको लेफ्ट टु राइट मुभ गरिराखेको छ भने माइनस हुन्छ, र यदि राइट टु लेफ्ट मुभ गरिराखेको छ भने तपाईको के हुन्छ? प्लस हुन्छ भनेर चाहिँ मैले इक्वेसन अफ प्रोग्रेसिभ वेभमा डिराइभ गरिदिएको छु है। डिराइभ गर्दाखेरि मैले दुईवटै फर्मुलाको कुरा गरेको छु, ठिक छ? ल हेर्नुहोस्, दुईवटा वेभले पार्टिकललाई कसरी डिस्प्लेस गर्न खोज्यो? एउटा y1 ले डिस्प्लेस गर्न खोज्दैछ, अर्कोले y2 ले डिस्प्लेस गर्न खोज्दैछ, हैन। एउटा y1 ले, एउटा y1 भन्ने फंक्सनले बताइराखेको छ, अर्को y2 भन्ने फंक्सनले बताइराखेको छ, हैन। र हाम्रो यो स्टेसनरी वेभ भनेको के हो त भन्दाखेरि जब यो दुईवटा वेभ सुपर इम्पोज गरे, सुपरपोज गरे, हैन, रिजल्टेन्ट वेभ प्रोड्युस्ड भयो, जसको रिजल्टेन्ट प्रिन्सिपल अफ सुपरपोजिसनले दिन्छ। प्रिन्सिपल अफ सुपरपोजिसनले के भन्छ भन्दाखेरि the resultant displacement of particle, हैन, एट अ पोइन्ट, कुनै एउटा पर्टिकुलर पोइन्टमा छ भने is equal to vector sum of the displacement, individual displacement। यो भनेको के हो त? Individual displacement of a wave, एउटा पर्टिकुलर वेभको र यो अर्को वेभको इन्डिभिजुअल डिस्प्लेसमेन्ट हो पार्टिकलको, है। त्यही पोइन्टको पार्टिकलको त्यही टाइममा एउटा मानौँ, एउटा पोइन्ट माने, पी भन्ने पोइन्ट माने, हैन, ठ्याक्क त्यही एउटा पर्टिकुलर टाइममा त्यही पर्टिकुलर पोजिसनमा भएको पार्टिकलको एउटा वेभले यो डिस्प्लेसमेन्ट गर्छ, अर्को वेभले यो डिस्प्लेसमेन्ट गर्छ भने उनीहरूको रिजल्टेन्ट के हुन्छ? भ्याक्टर सम हुन्छ, y1 plus y2 हुन्छ, ठिक छ, y1 plus y2 हुन्छ। त्यसो भए अब मैले y1 भनेको के लेखेको छु त्यहाँ? y1 भनेको A sine omega t minus kx, A sine omega t minus kx plus y2 भनेको के लेखेको छु? A sine omega t plus kx भनेर लेखेको छु, ठिक छ। दुवैको एम्प्लिच्युड के छ त? बराबर हुन्छ, हैन, त्यो कन्डिसन हो। दुईटा प्रोग्रेसिभ वेभ छन्, जस्ट अपोजिट डिरेक्सनमा मुभ गर्छन्, तर उनीहरूको एम्प्लिच्युड, फ्रिक्वेन्सी र भेलोसिटी सबै सेम हुन्छ भनेर चाहिँ भनेको छ स्टेसनरी वेभ प्रड्युस गर्दाखेरि है, नत्र भने स्टेसनरी वेभ प्रड्युस हुँदैन। ल हेर्नुहोस्, अब यो दुईटा जोड्नुहोस् त के हुन्छ? y1 plus y2। हेर्नुहोस् त, ए कमन लिइदिएँ मैले, ए कमन लिइदिएँ भने हेर्नुहोस्, sine omega t minus kx plus sine omega t plus kx भयो। यो कुन फर्मुलामा गयो भन्दाखेरि हेर्नुहोस् है, यो कुन फर्मुलामा गयो भन्दाखेरि यतिलाई तपाईँले एम सी मान्नुहोस्, यतिलाई तपाईँले डी मान्नुभयो भने sine C plus sine डीको फर्मुलामा जान्छ। हेर्नुहोस्, साइन सी प्लस साइन डीको फर्मुलामा जान्छ। के हुन्छ भन्दाखेरि 2 sine C plus D by 2, यसको फर्मुला के हो? C plus D by 2 अनि cos C minus D by 2। यो चाहिँ तपाईँको फर्मुला हो, साइन सी प्लस साइन डीको फर्मुलामा जान्छ। हेर्नुहोस्, ठिक छ। अब मैले के लेख्छु? ए जस्ताको त्यस्तै लेखेँ। हेर्नुहोस्, फर्मुला लगाइदिएँ के, 2 साइन सी भनेको के हो? ओमेगा टी माइनस केएक्स हो, प्लस डी भनेको के हो? ओमेगा टी प्लस केएक्स हो, बाई 2 भयो। अब कस सी भनेको के हो? ओमेगा टी माइनस केएक्स अनि माइनस ओमेगा टी, यो पनि माइनस हुन्छ, केएक्स, ठिक छ, डिभाइड बाई 2। कुराकानी क्लियर? अब हेर्नुहोस्, यहाँ तपाईँको यो र यो क्यान्सल आउट हुन्छ। हेर्नुहोस्, यहाँ केएक्स र केएक्स क्यान्सल आउट भयो, यहाँ ओमेगा टी र ओमेगा टी क्यान्सल आउट भयो। हेर्नुहोस् है, अनि तपाईँको के भयो भन्दाखेरि यो टू अगाडि लेखे पनि भयो, ए ब्राकेट हटाइदिए पनि भयो है। अब साइन हेर्नुहोस् त, omega t plus omega t two omega t भयो, डिभाइड बाई टू होइन, cos kx kx minus two kx भयो। हेर्नुहोस् त, केएक्स केएक्स जोडिन्छ, माइनस टू केएक्स भयो, ठिक छ। यसरी ब्राकेटमा लेख्दा पनि हुन्छ है। हेर्नुहोस् त के भयो, two a sine two two त क्यान्सल आउट भयो, हेर्नुहोस् ओमेगा टी अनि कस के भयो त, टू टू क्यान्सल आउट भयो, माइनस केएक्स बच्छ। हेर्नुहोस् है, माइनस केएक्स बच्छ, माइनस केएक्स भनेको कस केएक्स नै हो है, because cos minus theta is equal to cos theta, त्यही भएर ठिक छ। अब हेर्नुहोस् त यहाँ why equal to के आयो, यहाँ सबैमा why why मैले लेख्दै आएँ है। Why equal to के आयो हाम्रो, y equal to two a cos kx sine omega t भनेर आयो है त, two a cos kx sine omega t है। अब हेर्नुहोस् तपाईँको प्रोग्रेसिभ वेभको जुन इक्वेसन छ, हेर्नुहोस् प्रोग्रेसिभ वेभको इक्वेसनले के भन्दैछ ल भन्नुहोस् त। Y equal to a sine, y equal to progressive वेभको जुन इक्वेसन छ a sine omega t minus kx, progressive वेभको equation हो। यसले के बताउँदैछ भन्दाखेरि पार्टिकलको displacement from the mean position, particle oscillate गरिरहेको छ मिन पोजिसनबाट, र ए भन्नाको के हो, एम्प्लिच्युड हो। भन्नुको मतलब पार्टिकल कति एम्प्लिच्युडमा ओसिलेट गर्न सक्छ है, कुनै एउटा पर्टिकुलर टाइममा है, एउटा कुनै पर्टिकुलर पोजिसनको पार्टिकललाई लिए भने त्यसको मेरो के आउँछ, यो वाइ भन्ने आउँछ, डिस्प्लेसमेन्ट आउँछ, ठिक छ। त्यसको म्याक्सिमम डिस्प्लेसमेन्ट कति हुनसक्छ भन्दाखेरि एम्प्लिच्युड ए हुनसक्छ, किनभने साइनको म्याक्सिमम भ्यालु त 1 हो, साइनको म्याक्सिमम भ्यालु 1 हो भने तपाईँको म्याक्सिमम डिस्प्लेसमेन्ट why भनेको के हुनसक्छ, ए हुनसक्छ क्या। त्यो भनेको एम्प्लिच्युड नै भनेको हो। म्याक्सिमम डिस्प्लेसमेन्ट why बराबर के हुनसक्छ, एम्प्लिच्युड एसँग ए हुनसक्छ, ठिक छ। र यो साइन अनुसार, साइनको फङ्सन अनुसार तपाईँको वाइ के हुन्छ, चेन्ज हुन्छ, जुन चाहिँ टाइम अनुसार चेन्ज हुन्छ साइनको फङ्सन, र एक्स अनुसार पनि चेन्ज हुन्छ है त। त्यसो भए यो हाम्रो स्टेसनरी वेभ जुन आएको छ, स्टेसनरी वेभमा पनि त्यहाँ साइनवाला चिज छ हैन। भन्नुको मतलब displacement of the particle from mean position, यो वाइ भनेको के हो, displacement of the particle from one mean position. Particle त अप एन्ड डाउन ओसिलेट गरिराखेको छ हैन, अप एन्ड डाउन ओसिलेट गरिरहेको छ पार्टिकल why, त्यो हो के हो, displacement of the particle from mean position. त्यो के को फङ्सन अनुसार चेन्ज हुन्छ त, साइनको फङ्सन अनुसार चेन्ज हुन्छ। साइनको भ्यालु जति हुन्छ, अब साइन टाइम अनुसार चेन्ज हुन्छ हैन, साइनको भ्यालु चाहिँ टाइम अनुसार चेन्ज हुन्छ। त्यसो भए यो वाइ पनि के हुन्छ त, टाइम अनुसार चेन्ज हुन्छ साइनको फङ्सन अनुसार है। र अगाडिको भागले के दिँदो रहेछ, अगाडिको भागले एम्प्लिच्युड है, अगाडिको भागले के दिँदो रहेछ त, एम्प्लिच्युड दिँदो रहेछ यो अगाडिको भागले टु ए कस केएक्स। जस्तै यहाँ ए भन्नेले एम्प्लिच्युड दिएको थियो हैन, साइनवाला छुट्टै लगाएँ मैले, साइनवाला छुट्टै र ए भन्नेले एम्प्लिच्युड दिएको थियो भने स्टेसनरी वेभमा पनि साइनवाला मैले छुट्टै लेखेँ र बचेको टु ए कस केएक्स जुन छ त्यसले के दिन्छ भन्दाखेरि एम्प्लिच्युड दिन्छ। र त्यो एम्प्लिच्युड हेर्नुहोस् त, त्यहाँको स्टेसनरी वेभको एम्प्लिच्युड हेर्नुहोस् त, एम्प्लिच्युड अफ पार्टिकल स्टेसनरी वेभमा के आएको छ भन्नुहोस् त, टु ए कस केएक्स आएको छ। भन्नुको मतलब एम्प्लिच्युड त कन्स्टेन्ट नहुँदो रहेछ स्टेसनरी वेभमा हैन। जुन म्याक्सिमम डिस्प्लेसमेन्ट पार्टिकल कति म्याक्सिमम ओसिलेट गर्न सक्छ त्यो चाहिँ एक्स अनुसार डिपेन्ड गर्दो रहेछ, सबै ठाउँमा कन्स्ट्यान्ट छैन हैन। जहाँ सबैभन्दा म्याक्सिमम हुन्छ त्यो भनेको कहाँ हो, एन्टिनोडमा। एन्टिनोडमा के हुन्छ त, सबैभन्दा म्याक्सिमम डिस्प्लेसमेन्ट हुन्छ। सबैभन्दा म्याक्सिमम डिस्प्लेसमेन्ट कति हुन्छ भन्नुहोस् त? 2a बराबरको हुन्छ। किनभने कसको म्याक्सिमम भ्यालु भनेको कति हो ल भन्नुहोस् त? कसको म्याक्सिमम भ्यालु 1 हो। कसको म्याक्सिमम भ्यालु 1 हो, त्यही भएर सबैभन्दा म्याक्सिमम डिस्प्लेसमेन्ट कति आउँछ? 2a। सबैभन्दा म्याक्सिमम एम्प्लिट्युड 2a हुन्छ। Max amplitude in stationary wave कति हुँदो रहेछ? 2a हुँदो रहेछ है, जब कसको भ्यालु 1 हुन्छ। र कसको भ्यालु चेन्ज हुन्छ, के अनुसार चेन्ज हुन्छ? पोजिसन एक्स अनुसार चेन्ज हुँदो रहेछ। जहाँ नोड छ त्यहाँ यसको मिनिमम भ्यालु कति हुँदो रहेछ ल भन्नुहोस् त? जहाँ नोड छ, एट नोड, यो चाहिँ तपाईँले एट एन्टी नोडमा चाहिँ यसको म्याक्सिमम भ्यालु हुन्छ भनेर भन्नु पर्यो हैन। र नोडमा के हुन्छ? जहाँ नोड छ त्यहाँ मिनिमम एम्प्लिट्युड हुन्छ हैन। पार्टिकल मिनिमम एम्प्लिट्युडले भाइब्रेट गर्छ, त्यो मिनिमम कति हो त भन्दाखेरि 0 हैन। मिनिमम एम्प्लिट्युड भनेको कति हुन्छ ल भन्नुहोस् त? 2a। कसको भ्यालु मिनिमम कति हुन्छ? 0 हुन्छ, त्यही भएर 0 भयो है। Because minimum value of cos function is 0। Cos फङ्सनको minimum value 0 हुन्छ, त्यस कारणले गर्दाखेरि त्यहाँ मिनिमम एम्प्लिट्युड तपाईँको 0 आउँछ। त्यो चाहिँ कहाँ हो भन्दाखेरि एट नोडमा, ठिक छ। र अरू अरू पोजिसनमा जस्तै नोडमा 0 छ भने अब बढ्दै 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 जान्छ, एन्टी नोडमा पुग्यो भने म्याक्सिमम हुन्छ, फेरि एन्टी नोडबाट घट्दै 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 जान्छ। यो एन्टी नोडको पोजिसन हो, यो नोडको पोजिसन हो, यो एन्टी नोडको पोजिसन हो, यो नोडको पोजिसन हो हैन। पार्टिकल ओसिलेट गरिरहेछ तल र माथि, हेर्नुहोस् पार्टिकल ओसिलेट गरिरहेछ तल र माथि, माथि पनि जान्छ तल पनि आउँछ हैन। र यहाँ भएको पार्टिकल म्याक्सिमम कतिमा ओसिलेट गर्छ भन्दाखेरि यहाँदेखि यहाँसम्म मात्रै ओसिलेट गर्छ म्याक्सिमम है। ओसिलेट त गर्छ तर म्याक्सिमम कहाँसम्म पुग्न सक्छ भन्दाखेरि यति मात्रै पुग्न सक्छ म्याक्सिमम। त्यस्तै एन्टिनोडमा चाहिँ म्याक्सिमम यति 2a। एउटा वेभको एम्प्लिट्युड ए हो भने त्यहाँ दुईवटा वेभ छन् हैन, हरियो र रातो दुईवटा वेभ छन्, दुईटाको एम्प्लिट्युड मिसाएर 2a, किनभने भेक्टर सम म्याक्सिमम कति हुन्छ? 2a हुन्छ। एम्प्लिट्युड दुवैको मिसाइदियो भने 2a हुन जान्छ, ठिक छ। अब हामी के निकाल्छौँ भन्दाखेरि नोड र एन्टिनोडका पोजिसनहरू निकाल्छौँ, ठिक छ। नोड र एन्टिनोडका पोजिसनहरू निकाल्छौँ। ल हेर्नुहोस्, हाम्रो एम्प्लिट्युड ए भनेको के छ? एम्प्लिट्युड भनेको, एम्प्लिट्युड ए लेखेँ मैले, एम्प्लिट्युड ए भनेको 2a cos 2 pi by lambda अनि एक्स छ, ठिक छ। यो हाम्रो के छ त भन्दाखेरि यो यसको ठाउँमा के लेखेको छु है, यसलाई यसरी पनि लेख्दा हुन्छ है तपाईँहरूले, 2a cos kx, के भनेकै के हो त? 2 पाई बाई ल्याम्डा हो, क्लियर छ। अब 2 पाई बाई ल्याम्डा लेख्दा हुन्छ है। त्यस पछाडि हेर्नुहोस्, यसको भ्यालु 0 कहाँ कहाँ हुन्छ हेर्नुहोस्, त्यो भनेको नोड पोजिसन हो नि त हैन। 0 कहाँ कहाँ हुन्छ भन्दाखेरि हेर्नुहोस्, अब for node amplitude A is equal to 0, किनभने नोडमा पार्टिकल भाइब्रेटै गर्दैन है। र त्यो म देखाउँछु अहिले, वेबबाट चाहिँ देखाउँछु स्क्रिनसट लिएर। अहिले चाहिँ हामी नोडका पोजिसन निकालौँ। हेर्नुहोस्, ए को ठाउँमा 0 राखेँ, हेर्नुहोस् 2a cos 2 pi by lambda x भयो, ठिक छ। अब 0 डिभाइड बाई 2a गरिदिएँ, हेर्नुहोस् cos 2 pi by lambda x भयो। 0 डिभाइड बाई 2a भनेको 0 नै हो, हेर्नुहोस् cos 2 pi by lambda into x। अब हेर्नुहोस् कसको भ्यालु कति कतिखेर 0 हुन्छ ल भन्नुहोस् त, होइन? कस पाई बाई टू 90 डिग्रीमा हुन्छ जिरो, होइन? कस पाई बाई टूमा जिरो हुन्छ। अर्को कुन हुन्छ? कस थ्री पाई बाई टूमा पनि जिरो हुन्छ, हेर्नुहोस् है। त्यस्तै कस फाइभ पाई बाई टूमा पनि जिरो हुन्छ। यो भनेको 90 डिग्री, 270 डिग्री, अनि फेरि यो एक कम्प्लिट टर्न भएर फेरि 90 डिग्री आएको हो क्या यो फाइभ पाई बाई टू भनेको, होइन? एउटा कम्प्लिट टर्न पुगिसक्यो, त्यस पछाडि फेरि 90 डिग्री। 360 भन्दा पनि ठुलो हो यो। फाइभ इन्टु 180 डिभाइड बाई टू गर्नुहोस् त, फाइभ इन्टु 180 डिग्री डिभाइड बाई टू गर्नुहोस् त, यो 360 डिग्री भन्दा पनि ठुलो एङ्गलमा आउँछ डिग्रीमा है। त्यो भनेको 90 डिग्रीलाई नै भनेको हो। भन्नुको मतलब यहाँ अड नम्बर हुने रहेछ। यसलाई मैले डाइरेक्ट लेख्दाखेरि कस यहाँ 1 छ, यहाँ 3 छ, यहाँ 5 छ, अड नम्बर होइन, 1 3 5। त्यो भनेको के हो भन्दाखेरि अड नम्बर भनेको भन्नुहोस् त 2n plus 1 by 2, odd number भनेको यो हो, ठिक छ। अड नम्बर भनेको 2n plus 1 हो, सरी 2n plus 1 हो अड नम्बर है। एनको ठाउँमा तपाईँले 0 राख्नुभयो भने 2 0 0 1 आउँछ, 1 राख्नुभयो भने 2 1 2 प्लस 1 3 आउँछ, हेर्नुहोस् है। र यहाँ पाई बाई टू राखिदिएँ, ठिक छ। भने पछाडि मैले जिरोको ठाउँमा के लेख्न पाएँ भन्दाखेरि हेर्नुहोस्, जिरोको ठाउँमा मैले एकैचोटि के लेख्छु, कस 2n plus 1 pi by two लेख्छु, हेर्नुहोस्। अनि यहाँ हेर्नुहोस् equal to cos 2 pi by lambda जस्तोको तस्तै लेखेँ, अनि एक्स। भन्नुको मतलब यो दुईवटा कम्पेयर गरेर हेर्दाखेरि 2n plus 1 lambda pi by two भनेको कोसित बराबर रहेछ, 2 पाई बाई ल्याम्डा एक्ससित बराबर रहेछ हो। पाई र पाई क्यान्सल आउट भयो, एक्सको भ्यालु कति आउँछ ल भन्नुहोस् त। एक्सको भ्यालु तपाईँको आउँछ 2n plus 1 into lambda by four आउँछ। एक्सको value 2n plus 1 into lambda by four आउँछ। अब यहाँबाट मैले 2 कमन लिइदिएँ भने यो मैले मेटाइदिएँ, हेर्नुहोस्, यो अब चाहिँदैन मलाई। यहाँबाट मैले 2 कमन लिएँ भने हेर्नुहोस् एक्सको भ्यालु कति आउँछ, 2 कमन लिइदिएँ, n plus 1 by 2 lambda by 4, 2 2 जा 4, भनेको मतलब n plus 1 by 2 lambda by 2। यी पोजिसनहरूमा के आउँदो रहेछ त, नोड बन्ने रहेछ। यी पोजिसनहरूमा के बन्ने रहेछ, नोड बन्ने रहेछ, ठिक छ। भन्नुको मतलब अब हेर्नुहोस् एन्टिनोड अब कहाँ बन्छ, एन्टिनोड है। एन्टिनोडको लागि हेर्नुहोस् कस केएक्स, कस केएक्स अथवा 2a cos kx 2 pi by lambda, के भनेको 2 पाई बाई ल्याम्डा एक्स। यो चाहिँ फर एन्टिनोडको लागि है, फर एन्टिनोडको लागि, एन्टिनोडको लागि यो चाहिँ तपाईँको के हो त, एम्प्लिच्युडको फर्मुला हो। एम्प्लिच्युड कति हुन्छ एन्टिनोडमा? एन्टिनोडमा सबैभन्दा म्याक्सिमम हुन्छ, त्यो भनेको 2a हुन्छ है। म्याक्सिमम कति हुन्छ, 2a हुन्छ, ठिक छ। र प्लस माइनस 2a लेख्नुपर्छ, किनभने एन्टिनोडको पोजिसन हेर्नुहोस्, प्लस 2a भनेको माथितिर होइन, नेगेटिभ 2a भनेको तलतिर, माइनस 2a भनेको तलतिर। एम्प्लिच्युडको लागि तपाईँले एउटा प्लस 2a पनि लिनुहोस्, एउटा माइनस 2a पनि लिनुहोस्, ताकि कुन कुन ठाउँमा कसको कुन कुन ठाउँमा प्लस 2a पनि आउन सक्छ, माइनस 2a पनि आउन सकोस्। एक्सको भ्यालु होइन, यो ठाउँमा प्लस 2a, यो ठाउँमा चाहिँ माइनस 2a, त्यही भएर प्लस र माइनस दुवै लिनुहोस् है। प्लस 2a पनि लिनु पर्यो, माइनस 2a पनि लिनु पर्यो, त्यो चाहिँ एन्टिनोडका लागि हुन्। अब हेर्नुहोस् यहाँ 2a 2a cancel out भइसक्यो, cos 2 pi by lambda x equal to plus minus 1 आउँछ।
र कतिखेर चाहिँ यो कसको भ्यालु चाहिँ प्लस माइनस वान आउँछ ल भन्नुहोस् त। भन्दाखेरि एउटा कस जिरोमा वान आउँछ, कस 180, 180 भनेको पाइ हो है, त्यसमा माइनस वान आउँछ। फेरि कस 360 भनेको जिरो नै हो, जिरो भन्नु 360 भन्नु एउटै हो है, फेरि प्लस वान आउँछ, फेरि 180। अब त्यो घुमिरहेको छ भनेको मतलब हेर्नुहोस् कस एन पाई यिनीहरूमा के आउने रहेछ, प्लस वान पनि आउँछ, माइनस वान पनि आउँछ, ठिक छ। 1 pi, 2 pi, 3 pi, cos n pi है। एनको भ्यालु जिरो राख्नुभयो भने कस जिरो हुन्छ, वान राख्नुभयो भने 180 भयो, टू राख्नुभयो भने 360 भयो, त्यसरी राख्दै जानुहोस्। त्यसो भए हेर्नुहोस् तपाईँ यहाँ यो र यो कम्पेयर गर्दाखेरि हेर्नुहोस्, comparing 2 pi by lambda x equal to के भयो त एन पाई भयो, पाई र पाई क्यान्सल आउट भयो, एक्स इक्वल टु के भयो त n into lambda by two, n into lambda by two पोजिसनहरूमा के आउँदो रहेछ त भन्दाखेरि एन्टिनोड आउँदो रहेछ, ठिक छ। अब हामी जाउँ किन नोडमा जहिलेसुकै पार्टिकलको एम्प्लिच्युड जिरो हुन्छ, पार्टिकल ओसिलेट गर्दैन भन्ने कुरा भेरिफाई गर्नलाई है। अब भेरिफाई गर्नलाई मैले चाहिँ यो एनिमेसन लेख्छु र त्यही एनिमेसनबाट म देखाउँछु तपाईँहरूलाई। हेर्नुहोस् किन नोडमा चाहिँ जहिलेसुकै पार्टिकल, अब हेर्नुहोस् स्क्रिनसट लिइराख्छु मैले, हेर्नुहोस् है। नोड भन्ने पोइन्टमा हेर्छु, नोड भन्ने पोइन्ट मेरो कहाँ छ भन्दाखेरि यहाँनिर छ नोड भन्ने पोइन्ट, त्यो पोइन्टमा मात्रै फोकस गर्नुहोला है। नोड भन्ने पोइन्ट एन भनेर लेखेको छु, त्यो मात्रै पोइन्टमा तपाईँहरूले फोकस गर्नुहोला। अब हेर्नु मैले स्क्रिनसट लिँदै जान्छु। ल हेर्नुहोस्, अब म यो स्क्रिनसटहरूलाई ट्याक्क यहाँ राख्छु। यो होइन, यो पनि होइन, यो हो। हेर्नुहोस् यसलाई मैले क्रप गरेँ, हेर्नुहोस् खालि यो पोइन्टमा चेक हेर्नु होला। दुई तिनवटा स्क्रिनसटबाटै भेरिफाई भइहाल्छ, म सबै देखाउँदिनँ। हेर्नुहोस् यो चाहिँ डिलिट गरिदिँदा हुन्छ, यो पनि डिलिट गरिदिँदा हुन्छ, यो चाहिँ क्रप गरौँ। यसलाई पनि क्रप गरौँ। ल हेर्नुहोस् अब, ल हेर्नुहोस्, हेर्नुहोस् यो नोड भन्ने पोजिसनमा हेर्नुहोस् त, यो ग्रिन वेभ दुईवटा वेभको के छ त यो भन्दाखेरि रिजल्टेन्ट। हामीले प्रिन्सिपल अफ सुपरपोजिसन पढ्यौँ, यदि दुईवटा वेभ छन् भने त्यहाँ मतलब त्यो एउटा पार्टिकललाई दुईवटाकै इन्डिभिजुअल डिस्प्लेसमेन्टलाई हामी के गर्छौँ, भेक्टर सम गर्छौँ है। पार्टिकलको रिजल्टेन्ट डिस्प्लेसमेन्ट निकाल्नलाई हैन इन्डिभिजुअल वेभका इन्डिभिजुअल डिस्प्लेसमेन्टका हामीले के गर्छौँ त भेक्टर सम गर्छौँ। एउटा हरियो वेभ छ यहाँ हेर्नुहोस्, प्रोग्रेसिभ वेभ हरियो वेभ छ, एउटा रातो वेभ छ हैन। अब हेर्नुहोस् यो पोइन्टमा, ठ्याक्क यो पोइन्टमा हरियो वेभको डिस्प्लेसमेन्ट पार्टिकल हेर्नुहोस् यहाँ छ भने रातो वेभको कता छ? तलतिर छ। हेर्नुहोस्, अब भ्याक्टर सम गर्दाखेरि के हुन्छ त? क्यान्सल आउट हुन्छ। ठिक छ, भ्याक्टर सम गर्दाखेरि क्यान्सल आउट हुन्छ। मानौ यो 1.9 थियो भने यतापट्टि रातोले गर्दा 1.9 हुन्छ। त्यही भएर भ्याक्टर सम गर्नुभयो भने क्यान्सल आउट हुन्छ, जिरो हुन्छ। अब जहिलेसुकै जिरो हुन्छ त भन्ने कुरा आउँछ। हेर्नुहोस्, जहिलेसुकै जिरो हुन्छ। हेर्नुहोस्, अब यो ठाउँमा हेर्नुहोस्, मानौ यो एम्प्लिच्युड 2 हो, हरियोले गर्दा 2 छ भने रातोले गर्दा -2 छ। हेर्नुहोस्, मतलब रातोले गर्दाखेरि 2 छ, त्यो पनि तलतिर। भ्याक्टर सम गर्नुभयो भने के भयो त? अपोजिट डिरेक्सनमा भएको कारणले गर्दाखेरि यो 2 र यो 2 के हुन्छ? क्यान्सल आउट हुन्छ। रिजल्टेन्ट y equal to के आउँछ? जिरो आउँछ है। हरियोले गरेको डिस्प्लेसमेन्ट रातोले गरेको डिस्प्लेसमेन्टलाई क्यान्सल गर्छ, त्यही भएर रिजल्टेन्ट के भयो त? जिरो भयो। जतिखेर पनि त्यही हुन्छ। हेर्नुहोस्, जतिखेर पनि त्यही हुन्छ। रातो माथि हुँदाखेरि हरियो तल हुन्छ। हेर्नुहोस्, अघि हरियो माथि हुँदा रातो तल थियो, जब हरियो तल भएको हुन्छ रातो माथि हुन्छ। हेर्नुहोस्, 1.8, यसको 1.8 राख्यो भने हेर्नुहोस् र बराबर हुन्छ जतिखेर पनि। त्यही भएर दुईटा यो अपोजिट डिरेक्सनमा पनि मुभ गरेको हुनपर्छ र एम्प्लिच्युड दुवैको, रातोको एम्प्लिच्युड र यो हरियोको एम्प्लिच्युड पनि बराबर भएको हुनपर्छ र उनीहरूको फ्रिक्वेन्सी र भेलोसिटी पनि सेम हुनपर्छ, तब बल्ल स्टेसनरी वेभ प्रड्युस हुन्छ। ठ्याक्क ठ्याक्क यो के हुन्छ त? क्यान्सल आउट हुन्छ क्या यो, हैन। त्यसको लागि वेभको भेलोसिटी पनि के हुनु पर्यो? स्पिड पनि सेम हुन पर्यो, एम्प्लिच्युड पनि सेम हुन पर्यो, फ्रिक्वेन्सी पनि सेम हुन पर्यो। हेर्नुहोस्, यहाँ पनि के भयो त? रिजल्टेन्ट जिरो नै भयो। हेर्नुहोस्, Y1 रातोले गर्दा र हरियोले गर्दा भएको डिस्प्लेसमेन्टहरू क्यान्सल आउट भए। ठिक छ। अब हेर्नुहोस्, यहाँपट्टि हेर्नुहोस्, यहाँपट्टि पनि के छ त? सेम त्यही हो। हरियोले गर्दा भएको डिस्प्लेसमेन्ट रातोले गर्दा भएको डिस्प्लेसमेन्ट के हुन्छ त? क्यान्सल आउट हुन्छ यहाँ पनि। त्यही भएर त्यहाँ नोड हुन्छ, त्यहाँको पार्टिकल भाइब्रेट गर्नै सक्दैन। ठिक छ, ल यति गरौँ आज।